कुलमान घिसिङ नेतृत्वको उज्यालो नेपाल पार्टीले चुनावी प्रतिबद्धता पत्र सार्वजनिक गरेको छ। जेनजी आन्दोलनपछि गठन भएको उज्यालो नेपाल पार्टीले गफ होइन काम, भाषण होइन परिणाम भन्ने मूल नारासहित चुनावी प्रतिबद्धता पत्र सार्वजनिक गरेको हो। प्रतिबद्धता पत्रमा पार्टीले शासकीय स्वरूपमा परिवर्तन, भ्रष्टाचार नियन्त्रण र आर्थिक समृद्धिलाई मुख्य प्राथमिकतामा राखेको छ।
उज्यालो नेपाल पार्टीले संघीय संसद र प्रदेशसभाका सांसदहरूको संख्या घटाउने सहितको चुनावी प्रतिबद्धता पत्र सार्वजनिक गरेको छ। प्रतिबद्धता पत्रमा नागरिकले समयमै सार्वजनिक सेवा पाउने, भ्रष्टाचार विरुद्ध उजुरी दिने र जवाफदेहिता खोज्ने हक संविधानमा मौलिक हकको रूपमा स्थापित गरिने उल्लेख छ। शासकीय स्वरूपमा पनि सुधार ल्याउने प्रतिबद्धता जनाएको छ। प्रतिनिधि सभा सदस्य संख्या 275बाट 201 कायम गर्ने, प्रदेशसभाको सदस्य संख्या कटौती गरी 550बाट 330 झार्ने, संघमा 15 मन्त्रालय र प्रदेशमा 5 देखि 7 मन्त्रालयमा सीमित गरी मन्त्रीमण्डलमा राज्य मन्त्री र सहायक मन्त्री नराख्ने प्रतिबद्धता पत्रमा उल्लेख छ। उज्यालो नेपालले प्रदेश सरकारको स्थायित्वका लागि प्रदेशका मुख्यमन्त्री जनताबाट प्रत्यक्ष निर्वाचित गर्ने व्यवस्थाको प्रस्ताव पनि अघि सारेको छ। घोषणा पत्रमा भ्रष्टाचारीलाई आजीवन सार्वजनिक पदमा प्रतिबन्ध लगाउनुका साथै निजको सम्पत्ति राष्ट्रियकरण गरिने उल्लेख छ।
शासन खर्च घटाउन प्रतिनिधि सभा सदस्य संख्या 275बाट 201 र प्रदेश सभा 550बाट 330मा कटौती गर्ने, सङ्घीय मन्त्रालय 15 र प्रदेश मन्त्रालय 5 देखि 7मा सीमित गर्ने र राज्य मन्त्री र सहायक मन्त्री नराख्ने प्रस्ताव गरिएको छ। प्रदेशमा स्थायित्वका लागि प्रत्यक्ष निर्वाचित मुख्यमन्त्रीको अवधारणा समेत समेटिएको छ।
नेपाल विद्युत प्राधिकरणको नेतृत्व सम्हालेपछि चर्चामा आएका कुलमान घिसिङले प्रतिबद्धता पत्रमा ऊर्जा क्षेत्रलाई विशेष प्राथमिकता दिएका छन्। जलविद्युत उत्पादन सन् 2030 सम्म 12,000 मेगावट र 2035 सम्म 25,000 मेगावट पुर्याई भारत, बंगलादेश र चीनतर्फ निर्यात वृद्धि गर्ने प्रतिबद्धता जनाइएको छ। उज्यालो नेपाल अभियान अन्तर्गत हरेक घर परिवारलाई जलविद्युत आयोजनाको कम्तीमा 1000 कित्ता सेयर प्राथमिक मूल्यमै उपलब्ध गराउने बाचा गरिएको छ।
ऊर्जा क्षेत्रमा 2030 सम्म जलविद्युत उत्पादन 12,000 मेगावाट र 2035 सम्म 25,000 मेगावाट पुर्याई भारत, बङ्गलादेश र चीनतर्फ निर्यात वृद्धि गर्ने, साथै जलविद्युत, जडीबुटी, सिमेन्ट, पर्यटन र आइटीलाई प्राथमिकता प्राप्त क्षेत्रको रूपमा प्रवर्धन गर्ने प्रतिबद्धता गरिएको छ। कृषि उत्पादन प्रवर्धन र निर्यातका लागि नियमनलाई चुस्त बनाउने, किसान मैत्री बजार र मूल्य सुनिश्चितता बढाउने।
जलविद्युत, जडीबुटी, सिमेन्ट, पर्यटन र आइटीलाई प्राथमिकता प्राप्त क्षेत्रको रूपमा प्रवर्धन गर्ने प्रतिबद्धता पत्रमा उल्लेख छ। अन्य दल जस्तै उज्यालो नेपालले पनि निशुल्क स्वास्थ्य, शिक्षा, सहज रूपमा रोजगारीको व्यवस्थालाई घोषणा पत्रमा उल्लेख गरेको छ। आगामी 5 वर्षभित्र 8,000 किलोमिटर कालो पत्रे, 4,000 किलोमिटर ग्राभेल र 3,000 किलोमिटर नयाँ ट्र्याक खोल्ने काम गरिने जनाएको छ। सन् 2030 सम्म वार्षिक 9% आर्थिक वृद्धि गर्ने र हरेक वर्ष 9 लाख रोजगारी सिर्जना गर्ने लक्ष्य लिएको छ। मतदातालाई उम्मेद्वार मन नपरे नो भोटको विकल्प दिने विषय पनि प्रतिबद्धता पत्रमा समेटिएको छ।